त्यो मसान घाटमा तपाईँ पनि दिगम्बर अथवा नग्न अवस्थामा ध्यान गर्नुहुन्छ?
बसेको छु, साह्रै आनन्दता प्राप्त हुन्छ। संसारमा शिव शिवको काखमा बसे जस्तो फिल हुन्छ र अलिकति संसारैबाट विमुख भएको जस्तो, अलिकति पर रहेको जस्तो फिल हुन्छ, अनुभव हुन्छ। र त्यो साधनाको एउटा प्रकार हो, एउटा विधि पनि भनौँ त्यसलाई। अब त्यसरी चाहिँ विधि त रूपमा बस्दाखेरि शरीरमा कुनै धागो प्रयोग गर्नु हुँदैन कि वस्त्र छुनै हुँदैन। त्यस्तो अवस्थामा चाहिँ बसेर चाहिँ साधना गरेर चाहिँ एउटा सिद्धत्व प्राप्त गर्नुभएको मै मात्रै होइन, धेरै खालको व्यक्तिजना चाहिँ हुनुहुन्छ समाजमा। त्यसले गर्दाखेरि चाहिँ ती साधनाबाट सिद्धि प्राप्त गर्नको लागि एउटा प्रक्रिया हो, त्यस्तो भएको छ।
खरानी धस्छ नि, किन हो?
खरानी धसिन्छ, त्यही मरेको लासको खरानी धस्ने हो, अरू खरानी होइन सर। त्यही मरेको लासको खरानी धसिसकेपछि चाहिँ त्यसको एउटा प्रक्रिया छ। त्यो प्रक्रियाबाट त्यही खरानी धसेर मात्रै त्रिकोणी लगाएर धेरै ठाउँमा चाहिँ हामीले यहाँ टिकाहरू लगाउनु पर्ने हुन्छ। त्यो स्थानमा टिकाहरू लगाएर चाहिँ हामी मस्त साधनामा बसेका हुन्छौँ। त्यसमा मन्त्र जपहरू हुन्छन्, मन्त्रको ध्यान गर्ने, लाखौँ मन्त्र पुऱ्याउनु पर्छ बसेर।